नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। बाजेबाट नातिले अंश पाउँछ कि पाउँदैन? कसैको बुवा बितिसकेको अवस्थामा र हजुर बुवा अर्थात् बाजे जीवित रहेको अवस्थामा नातिले बाजेबाट अंश पाउँछ कि पाउँदैन? आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। परिवारका विभिन्न सदस्यको नाममा रहेको सगोलको सम्पत्तिलाई बाँडफाँड गर्ने कार्यलाई अंशबण्डा भनिन्छ। अंशबण्डा समान तहका अंशियारहरूको बीचमा जिए जिया अंशको बाँडफाँड गर्ने गरिन्छ। जस्तो कि आमा बुवा छोराछोरी, यी के हुन् भने समान तहका अंशियाराहरू हुन्। यिनीहरूको बीचमा जिए जिया अर्थात् बराबर अंश लाग्छ। सगोलको सम्पत्ति चाहे बुवाको नाममा होस्, आमाको नाममा होस् या छोराछोरीको नाममा होस्, जसको नाममा भए पनि यदि सगोलको सम्पत्ति हो भने जिए जिया त्यसमा अंश हक लाग्छ। भनिसकेपछि आमा बाउ छोराछोरीहरूले के हुन्छ भने समान अंश पाउँछन्। त्यसपछि तिनका यदि छोराछोरी रहेका छन् भने, जस्तो कि आमा बाउले एक एक हिस्सा पाउने भए, छोराछोरीले पनि आफ्नो हिस्सा पाउने भए। अब ती छोराछोरीको पनि यदि छोराछोरी छन् भने तिनीहरूले आफ्ना आमा बुवाबाट पाउँछन्। सामान्यतया अंशबण्डा भनेको समान तहमा हुने भएकोले बाजेबाट सिधै एक पुस्ता तल नातिले अंश पाउँदैन, पाउने भनेको आफ्नो बुवाबाट पाउने हुन्छ। भनिसकेपछि बाजेको नाममा भएको सम्पत्ति यदि बाजे बजै र अरू छोराहरू छन् भने तिनीहरूको बिचमा अंशबण्डा हुन्छ र तिनका बाउले जति भाग पाउँछन्, जति सम्पत्ति पाउँछन्, त्यो सम्पत्तिमा यिनका श्रीमती भनेपछि नातिको आमा र ती नाति नातिनाहरूको अंश लाग्छ। उदाहरणको लागि मानौँ चारजना मूल परिवार रहेका छन्, जस्तो कि बाजे बजै र बुवा अनि त्यसपछि काका, चारजना मानौँ मूल अंशियार भए। मूल अंशियारमा अब उदाहरणको लागि 20 कट्ठा जमिन पनि छ। 20 कट्ठा भइसकेपछि 20 मा अब 4ले भाग गर्दाखेरि कति आयो? 5 कट्ठा। भनेपछि एक एकजनाले 5 कट्ठा पाए। बाजेले 5 कट्ठा, बजैले 5 कट्ठा, दुईटा छोराले 5-5 कट्ठा। अब यिनको के भयो भने मृत्यु भइसकेको अवस्था हो। अब यिनको सम्पत्ति खाने भनेको कसले हुन्छ भने यिनका श्रीमतीले, जो कि हामीले जसलाई नाति भनिरहेछौँ, नातिका आमाले। अब ती आमाले सम्पत्ति पाउने हुन् भनेपछि आमाको 5 कट्ठा भयो। यदि आमाको पनि देहान्त भइसकेको अवस्था छ भने त्यो 5 कट्ठा कसले पाउने भयो भने सिधै नाति नातिना। अब मात्रै यिनीहरूको जो छोराछोरी छन्, नाति नातिना भन्छौँ हामीले, त्यो दोस्रो तहका पुस्ताले पाउने हुन्। भनेपछि आमा जीवित रहेको अवस्थामा आमाले पाउने हुन्, आमाबाट तिनका छोराछोरीले पाउने हुन्। यदि बाउ र आमा दुइटै बितिसकेको अवस्था हो भने सिधै के हुन्छ भने तिनका नाति नातिनाले, यिनका छोराछोरीले पाउने हुन्छन्। श्री पैतृक सम्पत्ति के हुन्छ भने मूल अंशियाराहरूको बीचमा पहिला बाँडफाँड हुन्छ, त्यसपछि दोस्रो पुस्ता तेस्रो पुस्ताका अंशियाराहरूले पाउने हुन्छन्। भनेपछि बाजेबाट बाउको नाममा भएको सम्पत्ति जति हुन्छ त्यो नाति नातिनाहरूको र तिनका श्रीमतीको हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।